निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
चौतर्फी विरोधपछि बलिउडको प्रतिष्ठित मानिने International Indian Film Academy Award IIFA नेपालमा आयोजना गर्ने निर्णयबाट सरकारले पछाडि हट्ने संकेत गरेको छ। भारतीय पक्षले सन् 2019 को आइफा अवार्ड अगस्तको अन्त्यतिर काठमाडौँमा आयोजना गर्ने प्रस्ताव गरेको थियो। जसअनुसार असार 8 गते बसेको मन्त्री परिषदको बैठकले आइफाको 20औं संस्करण काठमाडौँमा गर्न स्वीकृति पनि दिएको थियो। सरकारको निर्णय अनुसार अवार्ड आयोजनाको संयोजन गर्ने जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डले परिस्थितिजन्य कारणले आइफा अवार्डको 20औं संस्करण नेपालमा नहुने संकेत गरेको हो। आधिकारिक निर्णय हुन भने बाँकी छ।
सम्भवतः नहुने लाइनमा गएको देख्छु म।
सरकारले आइफा अवार्डका लागि 44 करोड बजेट छुट्याएको न्युज आएपछि पक्ष विपक्षमा चर्को बहस जारी रहँदा मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि कार्यक्रम रोक्न सरकारलाई निर्देशन दिएको थियो। के थियो संसदीय समितिको निर्णय? अवार्डको आलोचना सुरु भएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यसमा चासो दियो र पहिलो छलफलकै क्रममा उसले मंगलबार भारतीय पक्षको प्रस्तावले नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामाथि आँच आउने भन्दै अवार्ड कार्यक्रम रोक्न सरकारलाई निर्देशन दिएको थियो। समितिको निर्णय: भारतीय निजी कम्पनी विचक्राफ्ट इन्टरनेसनल प्राइभेट लिमिटेडलाई नेपालमा International Indian Film Academy IIFA पुरस्कार कार्यक्रम आयोजना गर्न दिने सम्बन्धमा नेपाल सरकार र उक्त संस्थासँग गरिने भन्ने सम्झौताको मस्यौदा नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने रहेको, समग्रमा सो कार्यक्रम नेपालको सांस्कृतिक स्वत्व र राष्ट्रिय हितमा प्रतिकूल असर प्रभाव पार्ने उद्देश्यबाट प्रेरित रहेको तथा सम्झौताको मस्यौदामा नेपाल सरकारले बेहोर्नुपर्ने आर्थिक दायित्व अत्यन्तै अनुचित र अस्वाभाविक किसिमले ठूलो भई नेपालको आर्थिक अवस्थाको दृष्टिबाट उचित नदेखिएकाले यस्तो कार्यक्रम सम्बन्धी सम्पूर्ण कार्य तत्काल रोक्न नेपाल सरकारलाई निर्देशन दिने, साथै नेपाल सरकारसँग यस कार्यक्रमको समग्र र विस्तृत जानकारी आगामी बैठकमा माग गर्ने। संसदीय समितिको बैठकमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सदस्यले भारतीय पक्षले पठाएको प्रस्तावमा नेपाललाई भारतको एउटा प्रान्तको रूपमा व्यवहार गरेको र अवार्ड कार्यक्रम नेपालमाथिको मनोवैज्ञानिक र सांस्कृतिक हमला हुने जिकिर गरेका थिए। सर्वसाधारणको विरोध बढ्दै जाँदा संसदीय समितिले समेत रोक्न निर्देशन दिएपछि कार्यक्रमको संयोजक पर्यटन बोर्ड आइफा अवार्डबाट हात झिक्ने निष्कर्ष नजिक पुगेको हो। किन गर्न खोजिएको थियो आइफा अवार्ड? सरकारले सन् 2020 को भ्रमण वर्ष लक्षित गरी आइफा अवार्ड आयोजनाको लागि स्वीकृति दिएको थियो। विश्वभर रहेका भारतीय फिल्मका दर्शकले अवार्ड हेर्दा र भारतीय सेलिब्रेटीले प्रचार गर्दा नेपालको स्वत पर्यटन प्रवर्धन हुने सरकारको दावी थियो। कि अपवाद छोड्ने हो भने आइफा अवार्डका अघिल्ला संस्करणका नतिजाले सरकारको अपेक्षालाई स्वाभाविक नै देखाएको थियो। विरोध जारी रहँदा पनि पर्यटन बोर्डले अवार्डको कार्ययोजना तयार भइ नसकेको र पूर्व तयारीका विषयमा पनि यकिन गर्न बाँकी रहेकाले प्रचार गरिए जस्तो राष्ट्रिय ढुकुटीबाट खर्च नहुने दावी गर्दै आएको थियो।
केही रकम पर्यटन बोर्डबाट, केही रकम महानगरपालिकाबाट र केही रकम चाहिँ यो निजी क्षेत्रबाट आउने हुन्छ र निजी क्षेत्रलाई एक्सपोजरको कुराहरू पनि छ। त्यसरी चाहिँ सबै संस्थाहरूको पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सबै संस्थाहरूको सहकार्यमा यसमा जे जति लाग्नुपर्ने हो लाग्नेछ। र अहिलेसम्मको स्थितिमा नेसनल ट्रेजरीबाट चाहिँ अर्थ मन्त्रालयबाट क्याबिनेटले डिसिजन गरेर यति बजेट दिनु भन्ने खालको स्थिति होइन। त्यसमा पनि अलिकति कन्फ्युजन भएको जस्तो देखिन्छ। र अर्को थर्ड चिज हामीले के पाएको छौँ भने केही चलचित्रकर्मी साथीहरूमा कस्तो भने नेपाली चलचित्रलाई उपेक्षा गर्यो, विदेशी चलचित्रलाई चाहिँ प्रवर्धन गर्यो भन्ने खालको आवाज पनि उठिएको छ। त्यो चाहिँ कुनै पनि हिसाबले होइन। हामी नेपालकै मान्छे हौँ, हामीले नेपालको कला संस्कृति चलचित्र क्षेत्रलाई माया गर्छौँ, गरिरहेको छौँ र अहिले नेपालको चलचित्रलाई चलचित्र उपेक्षित हुनु अथवा ध्यान पाएन भन्नु र यो इभेन्ट हुनुमा कुनै सरोकार छैन जस्तो लाग्छ मलाई।
किन भइरहेको थियो विरोध? आइफा अवार्डका लागि संघीय सरकारले 44 करोड दिन लागेको हल्लाले बजार तताएपछि यसको विरोध बढ्न थाल्यो।
नेपालको 10-12 जिल्लाहरूको सबै गरिबी निर्माण गर्न सकिन्थ्यो र गरिबीहरूलाई मुक्त गर्न सकिन्थ्यो, तर नेपालको सरकारले जुन यो अचुत कार्य गरेको छ यसको लागि चाहिँ मेरो घोर विरोध छ।
यो आइफा भन्ने संस्थाको लागि जुन नेपाल सरकारको लागि यो उल्फाको धन फुपूको श्राद्ध भने झैँ गरी जसरी राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरेको छ, यो यति हतारमा कुनै कुरा नसोचिकन वितरण गर्ने जुन अभियान यसले श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाएको छ, यो हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट घोर आपत्ति छ।
आइफा स्वयं मात्र आइफा मात्र नेपालमा आएर महोत्सव गर्नु यो ठुलो कुनै विषय होइन। यस्ता किसिमका कार्यक्रमहरू विभिन्न चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू विश्वमा हरेक ठाउँमा हरेक किसिमका कार्यक्रमहरू भइरहेका हुन्छन्। तर हामी यस्ता कार्यक्रमहरूलाई हामीले स्वागत पनि गर्नुपर्छ। तर हाम्रो आपत्ति यहाँनिर छ, नेपाल सरकारको नेपाली जनताको पसिनाबाट जम्मा गरिएको 1 अर्ब रुपियाँ आइफा जस्तो एउटा साधारण संस्थामाथि खर्च गरी नेपालको पर्यटन क्षेत्रमा विकास हुन्छ भन्ने जुन सोचबाट अघि बढेको यो कार्यक्रम छ, यसको हामी विरोध गर्न चाहन्छौँ।
नेपाल सरकारले आयोजनामा 1 अर्ब खर्च गरेर आइफा एवार्ड गर्नुको औचित्य के हो त हामीलाई प्रश्न पार्नु पर्यो, नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। हामीले त्यो प्रश्न पार्नको निम्ति हामी पहिलो कुरा त हामी यहाँहरू सबैको हाम्रो तर्फबाट राज्यलाई पहिलो माग छ।
सरकारका प्रवक्ताले पटक पटक पैसा दिने निर्णय नभएको र राष्ट्रिय ढुकुटीबाट कुनै खर्च नहुने स्पष्ट पारे पनि विरोध जारी रह्यो। आइफा अवार्डमा नेपालको प्रत्यक्ष रूपमा 1 अर्ब र अप्रत्यक्ष थप करोडौं खर्च हुने र नेपाली उद्योगलाई भुत्ते बनाएर भारतीय फिल्मको प्रवर्धन हुने आलोचकको भनाइ थियो। आइफा केवल अवार्ड समारोह मात्र नभएर मनोरञ्जनका नाममा भारतीय सांस्कृतिक साम्राज्यवादको एउटा औजार हो भन्ने जिकिर पनि गरिएको थियो।
अर्बौं रुपैयाँ खर्च गरेर भारतीय कलाकारहरूलाई ल्याएर अब नेपाललाई चिनाउने रे सरकारले। तपाईँ सगरमाथाबाट नेपाललाई चिनाउन सक्नुहुन्न रे, अब तपाईँ बुद्धबाट नेपाललाई चिनाउन सक्नुहुन्न रे, अब तपाईँ लालीगुराँसबाट नेपाललाई चिनाउन सक्नुहुन्न रे, अब तपाईँ इन्डियन कलाकारहरूको माध्यमबाट नेपाललाई चिनाउनु पर्ने अवस्थामा आइपुग्नु भयो रे। यो सांस्कृतिक रूपमा आएको विस्तारवाद जुन छ, सांस्कृतिक रूपमा हाम्रो स्वत्वको अन्त्य भइसकेपछि नेपाल टेलिभिजनमा संसारभरि देखेर केही पनि हुनेवाला छैन।
के हो आइफा अवार्ड? बलिउड फिल्मलाई विश्वभर प्रचार गर्ने मुख्य उद्देश्यले सन् 2000 देखि इन्टरनेसनल फिल्म एकाडेमीले विचक्राफ्ट इन्टरनेसनलको निर्माणमा आइफा अवार्ड गर्दै आएको छ। लन्डनबाट सुरु भएको आइफा अवार्ड दक्षिण Africa, Malaysia, Singapore, Netherland, Macau, Thailand, Dubai, Canada, Sri Lanka, Singapore र स्पेनमा भइसकेको छ। आइफाको 19औं संस्करण गत वर्ष थाइल्यान्डमा भएको थियो। आइफामा बलिउडमा अघिल्ला वर्ष रिलिज भएका फिल्ममध्ये विधागत उत्कृष्टताका आधारमा अवार्ड दिइन्छ। पपुलरतर्फ 15, स्पेसलतर्फ 13 र प्राविधिकतर्फ 15 विधामा अवार्ड दिइन्छ। प्रतिष्ठित भएका कारण अवार्ड समारोहमा बलिउडका अधिकांश सेलिब्रेटी सहभागी हुन्छन्। नेपालमा हुने भनिएको विषम संस्करणमा 100 भिआइपी सहित 600 सेलिब्रेटी सहभागी हुने बताइएको थियो।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
हुँदाखेरि हामीलाई चाहिँ फाइदा के के हुन्थ्यो, बुँदागत रूपमा भनिदिनु पर्यो सकिन्छ।
हो, फाइदा दुईवटा पक्षमा धेरै देखाएको थियौँ हामीले। एउटा चाहिँ के थियो भने नेपाललाई एउटा गन्तव्यका हिसाबले प्रचार गर्नका लागि एउटा one of the most effective tool भनेर चाहिँ यो पहिचान भएको टुल हो होइन। किनभने यो हुँदाखेरि धेरै सेलिब्रिटी नेपाल आउँछन् र यो इभेन्ट पनि संसारभरिमा करोडौँ मान्छेहरूले एकैपल्ट हेर्ने टेलिभिजन सो हो। त्यो सोमा नेपाल आइफा भनेर अनि नेपालका केही प्रोग्रामहरू पनि त्यहाँ हाइलाइट हुने, नेपाल डेस्टिनेसन देखिने, यसरी भनौँ न एउटा चाहिँ नेपालको टुरिज्म प्रमोसनका लागि एउटा सबैभन्दा ठुलो फाइदा हुन्थ्यो। दोस्रो के हुन्थ्यो भने यति ठुलो इभेन्ट, जुन यति ठुलो इभेन्ट अब नेपालमा अहिलेसम्म भएको छैन होइन, ठुलो इभेन्ट हुँदाखेरि चाहिँ यत्रो लेभलको त इभेन्ट भयो हामी कहाँ भयो भने चाहिँ अरू इभेन्टहरू नेपालमा गर्न गराउनका लागि पनि कन्भिन्स गर्नलाई एउटा हामीलाई राम्रो अकेजन हुन्थ्यो क्या। ल यस्तो ठुलो इभेन्ट त हामीले गऱ्यौँ भने यस्तो इभेन्ट पनि हुन्छ, यस्तो इभेन्ट पनि हुन्छ भनेर अरू इभेन्ट्सहरू नेपालमा ल्याउनका लागि अलिकति सजिलो हुन्थ्यो। यही दुईवटा पक्षमा हामी अलि सकारात्मक थियौँ।
जस्तो बजेटको विषयले पनि धेरै विवाद थियो।
हो, बजेटमा वास्तवमा अलिकति ह्युज अमाउन्टको बजेट नै माग भएको थियो, तर नेगोसिएसनकै चरणमा छ कुराहरू र थियो होइन। हामीले अब मागे जति दिन सक्ने हाम्रो क्षमता पनि थिएन र त्यो अग्री भएको कुरा पनि होइन। अहिले मिडियामा चारैतिर धेरै देखिया छ नि, यतिमा यस्तो खालको गर्न थाल्यो भनेर चाहिँ कुनै पनि चिजमा केही सहमति भएको छैन। अहिले प्रारम्भिक चरणमा कुराहरू भइरहेको अवस्था हो होइन। त्यसो थियो। तर बिचैमा हामी पर्यटनमा लाग्नेहरूले चाहिँ यसको पर्यटकको पाटोबाट मात्रै हेऱ्यौँ होइन, तर अहिले पब्लिक सेन्टिमेन्ट र पोलिटिकल लेभलमा भएको एउटा डिस्कोर्सले यसको फरक पाटोहरू पनि रहेछन् भन्ने हिसाबले हामीलाई पनि अलिकति एजुकेट गर्यो र त्यो हिसाबले हिजो भर्खरै अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हामीले धेरै कुराहरू राख्यौँ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिका अब मान्य सभापतिज्यू र मान्य सांसदज्यूहरूबाट एउटा निर्देशन पनि आएको छ र त्यो निर्देशनको आधारमा पर्यटन मन्त्रालयले केही छलफल गरेर हामीलाई निर्णय दिनुहोला। अब सम्भवतः नहुने लाइनमा गएको देख्छु म।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।